फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, जनप्रतिनिधि, राजनीतिकर्मीहरूसँग हामीले नियमित रूपमा उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यताहरू समेत प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामीसँग आज एकजना विशेष जनप्रतिनिधि, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ र गोर्खाको पालुङटार नगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो अघिल्लो कार्यकालमा, दीपक बाबु कँडेल, इन्जिनियर दीपक बाबु कँडेल। उहाँसँग इन्जिनियरिङको आफ्नो पहिलाकै पृष्ठभूमि पनि छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा राजनीतिकर्मीको रूपमा पनि धेरै लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँसँग मेयर भइसकेको एउटा अनुभव पनि छ र उहाँले देश विदेशमा सङ्गालेका अनुभवहरू यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
अनि यहाँ रिसेन्ट मात्रै यो अस्ट्रेलिया भ्रमण पनि गरेर चाहिँ आउनु भएको छ। अनि त्यो विषय पनि अलिकति होइन केही कुरा यहाँ भन्न मिल्ने त्यसको केही छ भने अलिकति।
त्यस्तो के होइन, के अरे खास अनौपचारिक त्यो खास साथीभाइ भेटघाट गर्ने खालको भ्रमण हो। त्यसलाई खास त्यस्तो किसिमको त्यो भ्रमण होइन। तर त्यहाँ गइसकेपछि आफ्ना पुराना साथीहरू, बेसिकली इन्जिनियरहरू, जो आफूसँगै पढेका, आफूसँगै काम गरेका साथीहरूलाई अस्ट्रेलियाको विभिन्न सहरमा भेट्ने एउटा अपर्च्युनिटी पनि भयो र मलाई एउटा भ्याकेसन जस्तो भयो। खास त अब त्यस्तो खास कुरो के भएन,
यो भनेको यहाँको इन्जिनियरिङ पेसाले चाहिँ जोडेको हो।
जोडेको कुरा हो, इन्जिनियरिङ पेसाले जोडेको कुरा हो त्यो मेरो।
अनि इन्जिनियरिङको अहिले यहाँको पेसाको चाहिँ कामदाम कस्तो छ यति बेला?
इन्जिनियरिङ पेसा पहिले जुन लेभलमा हामीले काम गर्थ्यौँ त्यो किसिमको के अरे काम चाहिँ त छैन। तर के छ भने म मेरो रोजीरोटी मसँग जोडेका 10-12 जना जो इन्जिनियरिङ साथीहरू हुनुहुन्छ उहाँको रोजीरोटी राम्रोसँग चलेको छ र मलाई लाग्छ म चाहिँ बेसिकली बिल्डिङमा र चाहिँ नि यो ब्याङ्किङ इन्टेरियर र इन्टेरियर सेक्टरमा काम गर्ने भएको कारणले अब सानोतिनो काम रेगुलर भइराखेको छ।
हजुर।
Let's enjoy, म इन्जोय नै गरिराखेको छु यसमा।
अनि यो पछिल्लो समय नेपाली राजनीतिमा देखिएको परिदृश्य जुन छ त्यसमाथि कसैले चाहिँ केही कुरा चाहिँ कोट्यायो भने यहाँको पहिलो टिप्पणी के हुन्छ?
राजनीति भनेको छैन, राजनीति चाहिँ दुईटा कारणले गभर्न गर्छ भन्ने लाग्छ। राजनीतिलाई चाहिँ एउटा देशको सुशासनसँग जोडेर, विकाससँग जोडेर गरेको राजनीति चाहिँ अलिक दिगो हुन्छ र अर्को चाहिँ र राजनीति चाहिँ सधैँ एउटै मान्छेले गर्ने कुरा पनि होइन रहेछ, यो पुस्तान्तरण पनि जरुरी रहेछ। यो पुस्तान्तरणको आभास चाहिँ नै अहिले यो जुन भदौ भनौँ यो 23-24 गते जुन किसिमको मुभमेन्ट भयो त्यो अलिकति अराजक भयो भन्ने मेरो बुझाइ छ। तर पनि त्यो मुभमेन्टको चाहिँ इन्डिकेसन जुन सुशासन, भ्रष्टाचार विरोधी कुरा र यो ढिलासुस्तीका कुराहरू थिए, यी कुराहरूलाई चाहिँ नि आत्मसात गर्नुपर्छ राजनीति गर्ने मान्छेले र शासन गर्ने मान्छेले भन्ने लाग्छ। र जुन किसिमको तोडफोड भयो, जुन किसिमको चाहिँ नि घुसपैठ भनौँ या अब जानेर नजानेर देशका चर्चित मान्छेहरूको इन्भल्भमेन्ट भयो भनेर सामाजिक सञ्जालमा आइरहेको त्यो चाहिँ गलत हो।
म यहाँलाई केही चाहिँ यसमा केही अनुत्तरित सवालहरू चाहिँ मैले होइन यहाँबाट चाहिँ अलिकति निकाल्ने प्रयास गर्नेछु।
प्लिज।
यो पहिला जुन पक्ष छ नि, जेनजी भन्यो, नाम दियो, पक्ष यहाँलाई कतिको मूर्त लाग्छ? किनभने यहाँसँग दुईटा मुद्दा थिए, सुशासन र भ्रष्टाचारका। अनि मैले के देख्दिनँ भन्दाखेरि त्यो विषय चाहिँ जहिले पनि नेतृत्व, सङ्घ, सङ्गठन र होइन व्यक्तिसँग, कोही न कोही व्यक्तिसँग चाहिँ यो सापेक्ष हुन्छ। त यहाँले चाहिँ त्यो सापेक्षता देख्नुहुन्छ त्यो विषयहरूको र चाहिँ सङ्घ त्यो पक्ष मूर्त थियो भन्ने यहाँलाई लाग्छ?
अनि त्यस्तो भन्दा पनि सामाजिक रूपमा चाहिँ एउटा कस्तो मुभमेन्ट हुँदै थियो नेपालमा भने अब हामीले नजिकबाट हेर्दै गर्दा, देख्दै गर्दा, सुन्दै गर्दा सामाजिक सञ्जालमा देशका नेतृत्व तहमा बसेका राज्य सञ्चालन गर्ने मान्छेहरूले कर्मचारी नियुक्ति होस्, पुलिस होस् या त्यो होस् अथवा काम होस्, लिँदा दिँदा लेनदेनका कुराहरू जुन छरपष्ट भएर आएका थिए त्यो कारणले गर्दा ठुलो विद्रोह, सामाजिक विद्रोह हुन्छ भन्ने चाहिँ हामीलाई लागेकै थियो। अब जस्तै प्रहरीमा नियुक्ति गर्दा यो चाहिन्छ भन्ने अथवा ऊ चाहिन्छ भन्ने जुन चेन अफ कमान्ड र विधिको शासनलाई चाहिँ उल्लङ्घन गयो भन्ने मासेज गएको थियो, त्यसले गर्दाखेरि चाहिँ यो हुन्छ भन्ने थियो।
अनि यो विद्रोह आन्दोलन, क्रान्ति, अराजकताको अलिकति चाहिँ केही छुट्टा परिभाषा छ कि यो एकमुष्ट एउटै हो?
यो चाहिँ होइन, फरक कुरा हो, त्यो फरक कुरा हो।
जे भन्दा नि एउटै हुन्छ। फरक छ भने के फरक छ अलिकति बताइदिनु न।
फरक छ भने यो सामाजिक विद्रोह हो जुन तपाईँले चाहिँ नि आखिरीमा
यो सामाजिकको पुच्छर किन लाउनु पर्ने?
सामाजिकको पुच्छर चाहिँ किन लगाउने भने तपाईँले एकदम सिम्पल छ। यो देशमा हामी चाहिँ सामाजिक प्राणी पनि हो, नेपालीहरू चाहिँ एकदम मिलेर बसेको मान्छे हो, तर एकले अर्कालाई आफ्नो कुराहरू सेयर गर्ने, जुन भ्रष्टाचारका कुराहरू समाजमा आइराखेका छन् ती समाजमा आइराखेका कुराहरूलाई अर्को व्यक्तिसम्म पुर्याउने काम चाहिँ नि सामाजिक सञ्जालले पनि गरिराखेका थियो। त्यो सामाजिक सञ्जाललाई नियम नीतिगत रूपमा बनाउनुभन्दा पहिले के अरे त्यो जुन बन्द गर्नुभन्दा पहिले त्यो सुशासनका कुराहरू जुन साँच्चै कुराहरू आए, जस्तै तपाईँले सुन्नुभयो यो देशका नेतृत्व तहमा बस्ने चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, उहाँहरूले पुलिसमा नियुक्ति गर्दा अथवा चाहिँ सचिवहरू बढुवा गर्दा जुन किसिमको लेनदेनको कुराहरू आएको थियो, यदि होइन भने उहाँहरूले जवाफ दिनु।
अलिकति यसलाई
जस्तै एकजना पूर्व डिआइजीले एकछिन मलाई यति पैसा माग्यो, यहाँ माग्यो, त्यहाँ माग्यो भन्दै गर्दाखेरि त्यसले गरेको विद्रोहको बारेमा चाहिँ मलाई लाग्छ नेपालका नेताहरूले नेतृत्वले सोच्नु भएन कि जस्तो लाग्छ मलाई।
अलि मलाई अलिकति हजुर एकछिन, यो क्रान्ति, विद्रोह, आन्दोलन, अराजकता केसित चाहिँ बढी नजिक छ यसलाई चाहिँ?
होइन, क्रान्ति भनेको त कम्प्लिटली चेन्ज कुरा हो, यो चाहिँ विद्रोह हो, किनभने यसले चाहिँ सत्ता परिवर्तन एउटा प्रधानमन्त्री मात्रै चेन्ज गर्यो, अरू कुरो खास केही दिएको जस्तो लाग्दैन। संसद चाहिँ विघटन गरेर प्रधानमन्त्री बनेर चुनाव गराउने कुरा मात्रै भयो, यो चाहिँ एउटा विद्रोह मात्रै थियो। यसलाई चाहिँ म क्रान्ति त भन्दिनँ। क्रान्ति त के थियो भने 2007 सालको क्रान्ति हो, 62-63को क्रान्ति हो।
आन्दोलन के हो?
आन्दोलन पनि
आन्दोलन के हो? विद्रोह के हो? अराजकता के हो?
अराजकता भनेको त तोडफोड हो, देखिहाल्नु भयो नि, सरकारी सम्पत्ति तोड्ने, अनावश्यक मान्छेलाई गोड्ने, अब नेपाली काङ्ग्रेसको नेता लगायतका अरू,
अनि यहाँले नि भनेअनुसार यो चाहिँ उसो भए अराजकताभन्दा अलगै केही थियो त? तोड्ने भन्नु चाहिँ एक दिनको विद्रोह कि एक दिनको चाहिँ अराजकता थियो?
यो चाहिँ विद्रोह,
यहाँले कसरी यसलाई प्रश्न पार्नुहुन्छ?
यो
एक दिन 23 गते विद्रोह, 24 गते अराजकता हो।
विद्रोह सहितको अराजकता देखियो, घुसपेट भयो। विद्रोह त एउटा किसिमको विद्रोह हो यो, तर यो विद्रोह सहितको अराजकता चाहिँ हो यो, किनभने नेपालको सार्वजनिक चाहिँ महत्त्वका सम्पत्तिहरू तोडफोड हुने।
अनि यसलाई चाहिँ यहाँले समर्थन गर्नुहुन्छ कि समर्थन गर्नुहुन्न?
म होइन कुशासनको जुन विरुद्धमा चाहिँ आन्दोलन के अरे विद्रोह छ त्यसलाई त मैले समर्थन गर्छु। जुन अहिले चाहिँ भ्रष्टाचार विरुद्धको मुभमेन्ट छ त्यसमा आसन गर्छु, तर जुन व्यक्तिहरूको चाहिँ
होइन, यो चाहिँ त्यो खसीको भागको मासु जस्तो चाहिँ छ नि, म चाहिँ त्यो मुटु कलेजो लिन्न अनि त्यस पछाडि त्यो फिला फिला मात्र लिन्छु भन्ने कुरा हुन्छ?
होइन होइन होइन, म व्यक्तिले जसले अराजकता गर्यो त्यसको विरोधमा छु, तर मलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँले के भन्नुभयो भने मैले त्यो आन्दोलनको बारेमा, त्यो आन्दोलन चाहिँ काङ्ग्रेसका केही नेतृत्वहरूले हामीले पहिलेदेखि आवाज उठाइराखेका थियौँ नि। हामीले हाम्रो पार्टी सभापतिलाई, हाम्रा चाहिँ अरू केही नेताहरूले अथवा हामीले पनि सामाजिक रूपमा चाहिँ नि तपाईँ अब हामीले यदि करेक्सन गर्न सकेनौँ भने यो किसिमको डिजास्टर आउँछ भन्दै थियौँ
होइन, यो यहाँहरूले चाहिँ त्यस्तो चाहिँ परिकल्पना गर्नुभएको थियो विद्रोह आफूले गर्न नसकेर कसैले गरेको अराजकतालाई समर्थन गर्दै, जसले आफूबाट पुरा भएको थिएन नि, आफूबाट चाहिँ पुरा भएको थिएन।
हामीले त अराजकतालाई समर्थन होइन। हेर्नुहोस्, अहिले जुन चाहिँ नि त्यो जेएनजीको नाममा जुन भ्रष्टाचार विरोधी आन्दोलन र जुन किसिमको कुराहरू भयो त्यसमा चाहिँ समर्थन हो।
अब मैले यहाँलाई भन्न खोजेको सबभन्दा सोधेको पहिलो कुरा थियो पक्ष, जुन चाहिँ सङ्गठन, नेतृत्व, व्यक्ति, संस्था चाहिँ का हिसाबले र यो चाहिँ मूर्त थियो कि थिएन? किन भन्दाखेरि यहाँसँग दुईवटा विषय आएको थिए। दुईवटा विषय चाहिँ नेतृत्व सङ्घ संस्थानसित सापेक्ष हुनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न थियो।
सापेक्ष नभए त कसरी हुन्छ त नि? सापेक्ष त हुनु परिहाल्यो नि। तपाईँले समाजसँग
अहिले गएर चाहिँ यो यसको मूल कर्तालाई भनेर कसैको ट्याक्क ट्याक्क चाहिँ घाँटी समात्न पर्यो भने चाहिँ इक्जाम्पल कसलाई चाहिँ यसको लिडरको हेडको
मूल जेएनजीको त लिडरै छैन नि, लिडर भएको भए यस्तो हुँदै हुँदैन थियो,
अनि सङ्गठन के सङ्गठन छ यसको
सङ्गठन नै छैन नि यो त। यो किसिमले अराजकता भन्नुभयो तपाईँले, त्यसमा अमूर्त त अमूर्त देखियो,
पक्ष अमूर्त छ भन्ने कुरा मान्नुहुन्छ? अब यसले जसमा लक्ष्य गर्यो, लक्षित गर्यो, लक्षित गर्दाखेरि त्यो लक्ष्य मूर्त थियो कि थिएन त्यसमा जान्छौँ।
लक्षित गरेर
जस्तो कि भन्दाखेरि पहिला राज संस्थाप्रति लक्षित थियो पहिलाको आन्दोलन, लेट्स चाहिँ भने जस्तै होइन, यहाँनिर केपी ओली चाहिँ विरुद्ध थियो भने केपी ओली चाहिँ आउट हुनुभएको छ र दुर्गा प्रसाईले 16 गते आन्दोलन राख्नु र 7 मङ्सिर 7 मा राख्नु भनेको चाहिँ त्यो पक्ष जुन पक्ष थियो केपी ओली पक्ष मात्र पक्ष थिएन भन्नेको कुराको पुष्टि हो। पार्टीहरू माथि थियो भने प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालयमा पार्टीहरूलाई बोलाउनु भएको छ। व्यवस्था चाहिँ विरुद्ध थियो भने त्यही व्यवस्थाबाट राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, त्यही व्यवस्थाबाट होइन।
त्यो व्यवस्थाबाट भनौँ न।
संविधान चाहिँ थियो, संविधानको विरुद्ध थियो भने त्यही संविधानमा टेकेर चाहिँ नयाँ चाहिँ सरकार बनेको छ। अब मलाई बताइदिनुहोस् कि ए चाहिँ पक्ष अमूर्त थियो, अब यसको चाहिँ जो माथि लक्षित गरेको लक्ष्य चाहिँ मूर्त चाहिँ थियो कि थिएन मलाई बताइदिनु।
होइन, मेरो भने पक्ष अमूर्त थियो भन्ने कुरा त भएन। जुन आन्दोलनको मुभमेन्ट थियो युथहरूको, जुन उमेर समूहका चाहिने मान्छेहरूको, त्यो आन्दोलनको पक्ष भनेको त जम्मा दुईवटा कुरा नै थियो बेसिकली। त्यसमा सामाजिक सञ्जाल भन्ने तेस्रो पक्षमा जोडिएको थियो, कुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन न थियो। यो चाहिँ के थियो भने त्यो लिडरसँग केन्द्रित थियो, अहिलेका बहालवाला पुरानो नेतृत्वसँग थियो भन्ने कुरालाई त मैले स्वीकारिसकेँ। किनभने त्यहाँ आन्दोलनमा जाने, जेएनजीमा जानेहरू पनि काङ्ग्रेस कम्युनिस्टसँगै रिलेटेड अथवा चाहिँ अहिले नेपालीका छोराछोरी नहुन्।
होइन, उहाँहरू त अहिले सिनबाट आउट हुनुभयो त, नयाँहरूले चाहिँ आफ्नो चाहिँ इन्ट्री गरिसके त। यदि त्यसो हो भने पुराना नेतृत्व
नयाँले इन्ट्री गर्ने भन्दा नि उहाँले चाहिँ केही बिचको चाहिँ धमिलो पानीमा माछा मार्ने काम त भयो। तपाईँले भन्न खोज्नु भएको अब अहिले सुशीला कार्की यो देशको प्रधानमन्त्री हुने, संविधान टेकेर प्रधानमन्त्री हुने, संसद विघटन गर्ने भने आखिर संसद त चुनाव, आखिर त्यही संसदीय चुनाव हुँदैछ,
हिजो त उहाँहरू चाहिँ हिजो त उहाँहरू भित्र प्रवेश गर्नु भएको थिएन, अर्कै कुरा थियो। हिजो त उहाँहरू आफै प्रवेश गर्नु भएको छ, उहाँहरूलाई उछिटाइदिनु भएको छ होइन।
उछिटाइदिने भन्ने कुरै रहेन नि।
अब यहाँ आएको छ, यहाँले भने जस्तै निर्वाचनको कुरा,
अब होइन, अहिले सुशीला कार्कीले यो देशका दलहरूलाई साथमा नलिकन चाहिँ चुनाव गर्न सक्नुहुन्छ त?
अब यहाँले उत्तर दिनु पर्यो। निर्वाचनले पात्र मात्र परिवर्तन गर्छ हो कि होइन?
नेतृत्व पनि परिवर्तन गर्छ नि, पात्र
पात्र र नेतृत्व कुरा एउटै भयो।
नीतिसहितको नेतृत्व परिवर्तन गर्छ, नीति पनि परिवर्तन गर्छ नि, किनभने नयाँ नेतृत्वसँग अब यस्तो छ
कसरी चाहिँ चुनावको कामै पात्र मात्रै परिवर्तन गर्ने हो, गर्छ भने
होइन, त्यो त जनताको बिचमा छैन नयाँ नीतिसहितको चुनाव
गर्छ भन्ने पनि ग्यारेन्टी छैन। त्यही मान्छे सातचोटि चाहिँ दोहोरिएर आए भनेर चाहिँ यहाँ यत्रो विद्रोह भएको छ। पहिला त चुनावको काम पात्र मात्र परिवर्तन गर्ने हो, what ever नेतृत्व।
होइन। अहिले हाम्रो चाहिँ कुरा के हो भने नीतिसहितको पात्र परिवर्तन गर्नुपर्छ भन्ने हो, जसको चाहिँ नि
चुनाव यान्त्रिक हुन्छ, यान्त्रिक हुन्छ। पहिला चुनावले पात्र या नेतृत्व परिवर्तन गर्छ, त्यही पनि के हुन्छ भने सातचोटि दोहोरिएर आयो भने त्यसले ग्यारेन्टी गर्दैन कि चुनावले। अब हेर्नुहोस्, अब त्यहाँ दुईटा कुरा,
अब होइन सातचोटि, अब पाँचचोटि भएर सातचोटि हुँदाखेरि के परिवर्तन हुन्छ भनेर त अहिले देखाइसके त।
चुनावले चाहिँ व्यवस्था परिवर्तन गर्छ, गर्दैन। अनि त्यसपछि यहाँनिर जुन प्रवृत्ति छ नि, प्रवृत्ति परिवर्तन गर्छ, प्रवृत्ति र व्यवस्था परिवर्तन गर्छ चुनावले।
चुनावले गर्नुपर्छ, चुनावले प्रवृत्ति होइन व्यवस्था परिवर्तन गर्ने कुरा त म पनि मान्दिनँ, तपाईँसँग सहमत छु, तर प्रवृत्ति चेन्ज भएन भने त त्यही चुनावले प्रवृत्ति चेन्ज गर्ने त हो नि।
होइन, चेन्ज भएन भनेर कसरी हुन्छ? सैद्धान्तिक रूपमा चाहिँ चुनावले चाहिँ प्रवृत्ति परिवर्तन गर्छ भन्ने यहाँले चाहिँ विश्वास गर्न सक्नुहुन्छ?
प्रवृत्ति त परिवर्तन गर्छ चुनावले, त्यो त जनताले चाहिँ त्यही प्रवृत्तिका मान्छेलाई चाहिँ भोट हाल्छन्, अब त्यही पुरानै प्रवृत्तिका मान्छेलाई भोट हाल्छन्, पुरानै नेतृत्वसँग चाहिँ जान चाहन्छन् भने त अब यो आन्दोलनको के अर्थ रह्यो त?
अब यसमा अब होइन, यो त मैले सरले यहाँले प्रश्न सोध्ने होइन नि त, यहाँले त उत्तर दिने हो, मैले सोधिरहेको छु प्रश्न।
युथहरूको आन्दोलन के मुभमेन्ट रह्यो? मैले उत्तर दिइरहेको, मैले भनेको कुरो के हो भने प्रवृत्ति पनि चेन्ज हुन्छ।
On the behalf of people.
मैले भने अन the behalf of पिपुलको तर्फबाट मैले उत्तर दिँदै गर्दा म तपाईँलाई के ग्यारेन्टी गर्छु भन्नु होला भने नेतृत्व नीतिसहितको परिवर्तन हुन्छ, प्रवृत्ति सहितको चेन्ज हुन्छ।
अब यहाँनिर
तपाईँले अहिले हामी कहाँ चाहिँ भएको आन्दोलनको मूल जड भनेको जबसम्म हामीले यो देशका युथहरूलाई उत्पादनसँग जोड्न सक्दैनौँ, व्यस्त बनाउन सक्दैनौँ, फेरि अर्को त हरेक 10 वर्ष पछाडि यस्तै मुभमेन्टमा जाने हामी। अबको नेतृत्वले के सोच्नु पर्यो भने मेरो देश सक्षम बनाउँछु, म सक्षम हुन्छु, म मात्रै होइन सारा नेपालीलाई सक्षम बनाउँछु भनेर सोच्नु भएन भने अब कोही पनि टिक्नेवाला छैन।
मैले यहाँ चाहिँ एउटा दलिल पेश गर्छु। यहाँको अहिलेसम्म मैले भेटेको चाहिँ राजनीतिकर्मीमा मैले दुईटा दलिल के छ भने, एकजना एआइजीले के भन्नुभएको थियो भने यो सुन कहाँबाट छिर्छ भन्ने कुरा म चाहिँ देखेर आफू ताजुब भइरहेको छु भनेर सार्वजनिक मिडियामा बोलेको मसँग रेकर्ड छ। एक त यो कुरा हुन सक्ला, उहाँलाई नि एआइजीलाई पनि थाहा नहुने कुरा केही अचम्मको कुरा भएन, तर सार्वजनिक मिडियामा आफ्नो चाहिँ आफूले त्यो कन्फ्युजन भएको विषय भन्न नहुने भन्ने मेरो तर्क हो। दोस्रो, एकजना सङ्घीय सरकारको सचिवले यो राज्यले गर्नुपर्छ, सरकारले राज्यले गर्नुपर्छ भन्नुभएको थियो। राज्यले एउटा सङ्घीय सरकारको सचिवै सरकार होइन भने को चाहिँ यहाँ सरकार हो? एउटा एआइजीले चाहिँ त्यसलाई चाहिँ मान्छेलाई कन्फ्युज बनाइदिने, नेतृत्वले त के हो त कन्फ्युजन होइन नि, कन्फ्युजनबाट बाहिर निकाल्ने हो।
त्यो त हजुरले अहिले बुझ्नु पऱ्यो कि प्रधानमन्त्रीलाई यो किसिमको डिजास्टर हुन्छ भन्ने थाहा रहन्छ अहिले। अब त्यो सचिव र चाहिँ एआइजीलाई भएन भने त कुन चिन्ता भयो त? र अहिले प्रधानमन्त्रीले चाहिँ हिजो अस्ति एउटा सार्वजनिक टेलिभिजनको इन्टरभ्यूमा हेर्दै थिएँ, मलाई सेनाले सहयोग गरेन भन्दै हुन्थ्यो। अनि कस्तो देशको प्रधानमन्त्री बनाएको त भने सेनाले सहयोग नगर्ने, पुलिसले सहयोग नगर्ने।
अब तेस्रो क्वेसन अमूर्तताको कुरामा गरिरहेको छु। विदेशी चाहिँ यहाँ षड्यन्त्र छ भन्ने कुरामा सबैले भन्छन्, यहाँले विदेशी षड्यन्त्र छ भन्नुहुन्छ कि छैन?
म चाहिँ अब त्यसको विज्ञ चाहिँ होइन, तर होइन, मैले ब्ल्याक एन्ड व्हाइटमा मैले भने अब यो मलाई ठ्याक्कै तपाईँले जवाब दिन सक्ने कुरा भएन।
छ भन्नुहुन्छ कि छैन भन्नुहोस्, ब्ल्याक एन्ड व्हाइटमा।
जुन जुन किसिमका मान्छेहरूको इन्भल्भमेन्ट भएको देखियो, उहाँहरू कहीँ न कहीँ कुनै न कुनै रूपमा कहीँ न कहीँ टाँसिएको सङ्गत भएको जस्तो देखिएको कारणले विदेशीहरूको कोही रह्यो कि भन्ने कुरा हो। अब मैले नबुझेको कुरालाई यहाँ बोल्न थालेँ भने यो अब मैले छैन यो विदेशी यो चाहिँ यहाँ छ अथवा अमेरिका, इन्डिया, अथवा बैठकहरू कसैलाई मैले यो भन्न थालेँ भने मैले जुन कुरो बुझेको छैन त्यो कुरो बोल्नलाई ठिक हुन्छ र म बोलिनँ।
यो पनि होइन, यहाँकै हिसाबमा पनि त्यो अमूर्त होइन,
तर के छ भने तपाईँले अहिले जसरी चाहिँ नि केही मान्छेहरू, केही युथहरू, केही मान्छेहरू कहीँबाट चलेका छन्, जस्तै अहिले नै तपाईँको चाहिँ नि यो अमूर्त भन्दा पनि यस्तो भयो, यो विध्वंस गर्ने कुरामा यहाँका राजनीतिक अहिलेका चाहिँ नि बिना पार्टीबाट नेता भएका मान्छेहरू त देखियो नि त।
होइन, फिक्स गर्न नसकेसम्म त अमूर्त भयो नि त, आखिर केही कुरा फिक्स
होइन, तपाईँले एउटा चाहिँ नि अब तपाईँले देशको राजनीतिक तहमा नेतृत्व लिएका, स्थानीय तहको नेतृत्व गरेका, समाजको नेतृत्व गरेका मान्छेहरूले जुन भाषा र शैली बोलिराखेका छन् त्यो चाहिँ कहाँबाट आइराखेको छ त नि? देशले कारवाही नै गर्न सक्ने भन्ने हुन्छ?
होइन, विदेशी षड्यन्त्रको कुरा गरिन्छ र कोहीबाट यसको सेन्टर छ भन्नुको अर्थ, त्यो चाहिँ सामान्य अवस्थामा त ऊ चाहिँ मैदानमा आफै उत्रिन सक्दैन,
सक्दैन, अर्कालाई चलाउँछ भन्ने कुरा भयो।
डाइरेक्टर त आफै उत्रिन सक्दिन नि, यो पनि अमूर्त छ।
सक्दैन, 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 अमूर्त छ होइन।
अब
अब यस्तो छ, मैले चाहिँ नि तपाईँको मलाई त्यो सुशीला कार्की प्रधानमन्त्री भएपछि एउटा इन्डियाको कुन चाहिँ नि बिहानको 7 बजेको सभाबाट नै मोदीले चाहिँ नि एउटा चाहिँ बधाई सन्देश दिनुभएको थियो। यहाँ चाहिँ के अरे हाम्रो केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि कति टाइम लागेको थियो, उहाँले चाहिँ त्यो आफ्नो सचिवालयमा पनि नगइकन हिँड्दा हिँड्दै बाटोमा एउटा सार्वजनिक सभाबाट बधाई दिनुभएको थियो। भनेपछि अब त्यो किसिमको कुन छ, अब त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। अब उहाँले चाहिँ एउटा महिला प्रधानमन्त्री बनेको कारणले सौहार्दता देखाउनु भयो, अथवा यतातिर चाहिँ मेरो चाहिँ दाइ जस्तो छ भनेर प्रधानमन्त्रीले चाहिँ मेरो चाहिँ दाजुबहिनीको जस्तो रिलेसन छ भनेर भन्ने उसले उताबाट चाहिँ दिँदाखेरिको कुरा आउने कुरालाई अब मैले त्यसलाई तपाईँहरू कसरी जोड्नुहुन्छ जोड्नुहोस्। तर के छ भने यो साँच्चै यहीँ भित्रैबाट मात्रै एउटै मात्रै नेतृत्वले गरेको हो अथवा यहीँका जेएनजीले मात्रै गरेको हो भन्ने कुरामा चाहिँ म पनि कहीँ न कहीँ सशङ्कित छु।
चौथो आयाम यो श्रृङ्खलाबद्ध छ। यो चाहिँ पाँचौँ श्रृङ्खला थियो, किनभने पहिलो चाहिँ यहाँ कलङ्कीमा दुर्गा प्रसाईलाई पानी छ्याप्ने one day show, one day show, one day show.
श्रृङ्खलाबद्ध छ, पानी छापियो one day जमानामा
त्यस पछाडि राजा एयरपोर्टमा आउने 3 गुने घटना, टिचरको आन्दोलन र गरेर यो चाहिँ पाँचौँ श्रृङ्खला थियो।
पाँचौँ श्रृङ्खला
यो अहिले चाहिँ 16 गते तोकिएको वा मङ्सिर 7 गते गरेको सिक्स्थ एपिसोड हो।
6 एपिसोड
यसबाट के देखिन्छ भने होइन, यो श्रृङ्खलाबद्ध रूपमा जान्छ।
कहीँ न कहीँ कतैबाट सञ्चालित मान्छेहरू होमवर्क गर्दैछन्,
पहिला फिल्म जस्तो हुन्थ्यो, अहिले चाहिँ सिरियल जस्तो छ यो सिक्स्थ एपिसोड होइन।
सिरियल जस्तो
यसबाट पनि के हुन्छ भन्दाखेरि होइन, पक्ष लक्ष्यहरू चाहिँ मूर्त छैन। यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ के भन्छ, जन्ती बादियात के भन्छ, उनीहरू आइसक्यो, तर यहाँ दुला र दुलाईको कुरा प्रश्नता छैन।
दुलाको तयारी छैन।
यो कस्तो बिहे हो जहाँ दुला र दुलाई चाहिँ दुलैको चाहिँ
अब यसमा यसको चाहिँ नै अहिले देशको परिस्थिति बन्नुमा कहीँ न कहीँ नेपाली काङ्ग्रेस पनि दोषी छ। हेर्नुहोस्, म काङ्ग्रेसको कार्यकर्ता, किन दोषी छ भन्नु होला भने हामीले सुशासनको कुरा गरिराख्यौँ, व्यवहारमा दिन सकेनौँ।
कोही न कोही छ कि एक नम्बर काङ्ग्रेस दोषी छ। किन भन्दाखेरि कोही न कोही भन्दाखेरि त अलिकति कर्नरमा भन्ने बुझिन्छ नि त, यहाँले चाहिँ सिम्बोलाइज गरेको।
एक नम्बरमै काङ्ग्रेस मात्रै दोषी हो भन्ने कुरा होइन, काङ्ग्रेस दोषी छ, किनभने त्यसको भागीदार त म पनि हुनु पऱ्यो नि। मैले पनि नेपाली जनतासँग एउटा कुरा के भन्नु पऱ्यो भने नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हैसियतले अब मैले सच्चिनँ भने, अब मैले गर्ने छैन समाजको परिवर्तनको आवाज यदि जनतासँग मिल्न सकेन भने म पनि बढारिन्छु, त्यसमा मलाई के आपत्ति भएन।
के चाहिँ कुरा सच्चिने कुरा हो यहाँले भन्नु खोजेको?
शासन गर्ने शैली सच्चिने कुरा हो। तपाईँले एउटा कुरो के बुझ्नु होला भने म त अब खास धेरै कुरा छैन, तपाईँले नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको पछिल्लो समयको एक्टिभिटी हेर्नुभयो भने हामीले सधैँ बिपीको चाहिँ स्थिति बेच्न खोज्यौँ, बिपीको सिद्धान्त भन्न बेच्न खोज्यौँ हामीले, तर बिपी समयसँगै परिवर्तन गर्न सकेनौँ। बिपीले हिजो हलोको कुरा गर्दाखेरि हामीले ट्र्याक्टरको कुरा जोड्न सकेनौँ। हिजो एक हल दुनो गाईको कुरै गर्दाखेरि अब चाहिँ हामीले चाहिँ के गोरुको कुरै गर्दाखेरि एउटा ट्र्याक्टर राखेर, एउटा मोटरसाइकल राखेर अथवा चाहिँ एउटा कम्प्युटर राखेर गर्छु भन्ने खालको सँगसँगै परिवर्तन हुन सकेनौँ।
भनेको हिजोको कुरा
तर परिवर्तन त्यो चाहिँ बेच्न खोज्यौँ, हामीले सुशासन बेच्न सकेनौँ। अर्को कुरा चाहिँ के पनि हो भन्नु होला भने तपाईँले एकदम क्लियर छ, हामीले नेपाली काङ्ग्रेसले नेतृत्वमा बनाएका र नेतृत्व दिएका मान्छेहरू, हामीले नेतृत्व कसको आधारमा बनायौँ? जो मान्छे नेताको वरिपरि घुम्छ, जसले चाहिँ साष्टाङ्ग दण्डवत गर्न सक्छ, जसले उसलाई चाहिँ नजराना बुझाउन सक्छ, त्यसलाई नेतृत्वमा लयौँ भने हुने त यही नै हो नि, हामी सच्चिनु पर्दैन।
भन्नु खोजेको हिजोको कुरा धेरै अप्रासङ्गिक भइसक्यो भन्नु खोज्नु भएको यहाँले।
समय अनुसार अब युग अनुसार चाहिँ नेपाली काङ्ग्रेस परिवर्तन हुनुपर्छ।
अब हामीले चलाउने, अब हामीले गर्ने चाहिँ परिवर्तन भनेको चाहिँ नि समृद्धिको आधार तयार गर्ने, उत्पादनको आधार गर्ने।
अब
यो दुनियाँ त बेच्नेको दुनियाँ हो नि।
त्यो त जहिलेसुकै यो त जहिलेसुकै भजाउने कुरा मात्र हो, भजाइरहेछ नि त।
हामीले आफ्नो सिप र
हिजो पार्टी चाहिँ एकै ठाउँ समायोजन पनि भयो, अब चाहिँ पुरा चाहिँ श्रम गर्नै पर्ने, के गर्नुपर्ने, कुनै बिचबिचमा यस्तो चाहिँ ग्लिम्स चाहिँ आइरहन्छ।
अब यो अरूको कुरा जान्दिनँ म। हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीहरूको कुरा गरेर मलाई अर्थ पनि छैन, किनभने अब अहिले यो देशमा सबैभन्दा म त एउटा पर्सनल रूपमा मलाई व्यक्तिगत रूपमा कुरा गर्नु छ भने आज म तपाईँको अगाडि एउटा कुरा भन्छु, म चाहिँ एकदमै खुसी भएको दिन हिजो, किनभने माओवादी सिद्धियो, माओवादी भन्ने पार्टी सिद्धियो, जसले यो देशका 17,000 मान्छेलाई, त्यसको पहिलो भिक्टिम चाहिँ मेरो परिवार पनि हो। 2052 साल फागुन 2 गते मेरो गाउँको साना किसान ब्याङ्कलाई आक्रमण गरेर तमसुक जलाएर सुरुवात गरेको आन्दोलन, मान्छेको घाँटी काटिएको, टिचरहरू रेटिएको कार्यक्रम, जुनको एउटा आन्दोलन भन्ने थियो नि, युद्ध भन्ने थियो, म त त्यसलाई चाहिँ अपराधी कार्यक्रम भन्नेवाला मान्छे। हुन त मलाई एउटा अर्को पनि कुरा सोध्नु छ, म अब काङ्ग्रेसको कार्यकर्ता हो भने तैँले त्यसैमा गएर भोट हालिस् पनि भन्नु होला। अहिले भोट हाले कि हालिनँ त्यो चाहिँ मैले तफसिलमा राखेँ होइन, भोट हाल्नै पर्छ भन्ने कुरा केही थिएन, तर मैले रुखमा भोट हालेँ, हाल्न पर्ने ठाउँमा। मेरो कुरा यति हो। त्यसैले अब हिजोदेखि चाहिँ नेपालमा एउटा आपराधिक सङ्गठन छैन विधिवत रूपमा अन्त भयो कि भन्ने शङ्का छ मलाई, आशा छ।
अब यो सारा परिदृश्य देख्दा यहाँ राजनीतिकर्मी अत्यन्तै जिम्मेवार होइन, मूल्य मान्यताको राजनीति गर्ने मान्छे, अबको सम्भावना एउटै नहोला, 1 2 3 4 या कुनै यो नै हुन्छ, यो चाहिँ हुन्छ, यो नै हुन्छ भन्ने छैन, पोलिटिकल यो चाहिँ हुन्छ भन्ने चाहिँ छैन, तर यो मध्ये यो मध्ये यो मध्ये यो, किन भन्दाखेरि त्यसको सैद्धान्तिक आधारले यो चाहिँ आधारले यो आधारले यो भन्ने केही प्रेडिक्सन दिन सक्नुहुन्छ?
सम्भावना भने पोलिटिकल तपाईँले चाहिँ नि एकदम एकदम राम्रो क्वेसन गर्नुभयो। म एउटा कुरो के भन्छु भने नेपालको राजनीतिलाई हरेकचोटि सेफ ल्यान्डिङ गराएको नेपाली काङ्ग्रेसले हो। 7 साल होस्, 36 साल होस्, 46 साल होस्, 62 63 होस्, अथवा अहिले पनि नेपाली काङ्ग्रेसले के छ भन्नु होला भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपाले आफ्नो मिटिङमा गएर जाँदै गरे कार्यवाहक छोड्ने बेलामा जीएनजीलाई जुन किसिमको सम्मान गरेर कार्यवाहक छोडेर अबको नेतृत्व युवा पुस्ताले गर्नुपर्छ भनेर जानुभएको छ नि, त्यो कारणले गर्दाखेरि एक नम्बर फेरि पनि काङ्ग्रेसै हुने हो। किनभने देश र अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि हेर्ने हो भने सोसल डेमोक्रेटको कुरा गर्ने हो भने काङ्ग्रेसभन्दा राम्रो पार्टी त अर्को छैन। र अर्को कुरा चाहिँ के हो भन्यो भने यदि यही पाराले चाहिँ जाने हो भने अब हामीले चाहिँ कम्युनिस्टहरूको चाहिँ राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने हामी चाहिँ के भन्न चाहन्छौँ भने नेपालीहरूको कल्चर चाहिँ डेमोक्रेट हो। त्यसैले त्यो कम्युनिस्ट भन्ने धारणासँग हुन त उनीहरूले आफूलाई अहिले लोकतान्त्रिक भन्छन्, अब उनीहरूको चाहिँ लोकतन्त्र चाहिँ केपी ओलीको लोकतन्त्र भीमरावलसँग देखिएकै छ, अब प्रचण्डको लोकतन्त्र चाहिँ सायद जनार्दनसँग अथवा चाहिँ अनि माधव नेपालको घनश्याम भूषालसँग देखिन्छ होला होइन। हाम्रोमा त हाम्रो त शेरबहादुरजी र चाहिँ के अरे रामचन्द्रजी चुनाव लड्दाखेरि पनि अन्तिममा त हाम्रो सेफ ल्यान्डिङ भएको अवस्था छ नि। हाम्रो इतिहासलाई हेर्नुभयो भने एकाधवटा चाहिँ घटनाहरूमा काङ्ग्रेसबाट चाहिँ आफ्नो नेतृत्व लिइसकेपछि बरु म अलग भएर बस्छु, काङ्ग्रेसलाई बिगार्दिनँ भन्ने मान्छे राजनीति बाहेक हाम्रो सबै हिसाबहरू मिलेर गएको छ।
अब
त्यसैले मलाई लाग्छ अहिले पनि फेरि काङ्ग्रेस नमिलिकन सुख छैन, काङ्ग्रेस मिल्छ र मिलाउनुपर्छ। र काङ्ग्रेस मिल्नलाई अहिलेको कार्यवाहक सभापति र मलाई लाग्छ महामन्त्री द्वय चाहिँ एक ठाउँमा हुनुहुन्छ।
यहाँले भन्नु खोजेको अब सेन्टरमा काङ्ग्रेस आउँछ भन्नु खोज्नु भयो, त्यस्तै यस्तै अब सबै कुरा होला, तर यो एउटा कुरा चाहिँ हुँदै हुन्न भन्ने अर्को केही कुरा छ?
एकदमै
यो एउटा कुरा चाहिँ हुँदै हुन्न, जे जे सुकै होस्। जसरी यो सरले हजुरले अब सेन्टरमा अब काङ्ग्रेस आउँछ भन्ने एउटा पूर्वानुमान होइन,
अराजक मान्छेहरू आउनु हुँदैन। जो मान्छे सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई काठमाडौँमा चाहिँ एउटा हेर्नु, सहर भनेको जहिले पनि एन्टी चाहिँ सरकार हुँदो रहेछ, तपाईँले देख्नु भएकै छ होइन।
हुँदैनको कुरा होइन, होइन हुँदैनको हुन्छ र हुँदैनको कुरा होइन,
अहिले नेपालको इतिहास हेर्ने अथवा चाहिँ अरू पनि सहरहरू संसारको देखिन्छ। अहिले न्युयोर्कमा चाहिँ एउटा चाहिँ यङ चाहिँ मुस्लिम चाहिँ लिडर हुनुभएको छ मेयर त्यहाँको होइन। मैले यो कुरा किन जोडिराखेको भने संसार नै अब एउटा चाहिँ युथहरूको मुभमेन्टतिर गइराखेको बेलामा काङ्ग्रेसको नेतृत्व युथहरूले लिइसकेपछि यो चेन्ज हुन्छ भन्ने चाहिँ एउटा बुझाइ मेरो छ। र अर्को चाहिँ तपाईँले भन्नुभएको अब अरू कुनै पार्टी अमूर्त पार्टीहरूको अमूर्त चाहिँ व्यक्तिहरूको अथवा अहिले बनेका चाहिँ नयाँ अहिले हर्क साम्पाङ अथवा लगायतका केही मान्छेहरूले खोलेको पार्टीको कुरा गर्नुभएको भने मलाई लाग्छ त्यसको विधि त सिक्नु पर्ला नि त।
होइन। यहाँ हजुरले यस्तो हुनुपर्छ या हुनुहुन्न होइन, यहाँको भ्युज होइन, यहाँ चाहिँ अट्टु होइन, होइन मस्ट एक चाहियो कुनै, यो एउटा चाहिँ हुँदै हुन्न भन्ने कुरा चाहिँ जे जे होला, तर यो अब चाहिँ यति ढुक्क हुनुहोस्, यो एउटा कुरा चाहिँ हुन्न भन्ने केही कुरा देख्नु भएको छ?
1 2 3 चाहियो। एक मैले एउटा कुरो चाहिँ के सोचेको छु भन्नु होला भने अराजकताको भिड जसले जम्मा गर्छ र चोकमा बसेर जसले नेगेटिभ कुरा चर्को आवाजले बोल्छ त्यो चाहिँ हुनु हुँदैन,
हुनु हुँदैनको त के को कुरा भएर होइन, हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
चोकमा बसेर जसले विरोध गर्छ, राम्रो राम्रो कामको चाहिँ, जस्तै नेपाली काङ्ग्रेसले आफ्नो कुरा बेच्न नसकेका त हो नि त, आफूले गरेका कामहरू, आफूले गरेका निर्णयहरू, आफूले गरेका सामाजिक सद्भावहरू बेच्न नसकेका त हो नि।
यहाँको सङ्कल्पको
त्यो बेच्न नसकेका कारणले अर्को पार्टी आएको त हो नि। हामीले केही न केही गल्ती गरेका छौँ। गिरिजाप्रसादले केही गल्ती गर्नुभएको छ 51 सालमा चाहिँ मध्यावधि घोषणा गरेर, त्योभन्दा पछाडि चाहिँ शेरबहादुरजीले पार्टी फुटाएर त्यो हामीले देखेका छौँ। तर त्यसको निरूपण हुँदै गर्दाखेरि पनि यो देशमा अन्तिम अवस्थामा चाहिँ सेफ ल्यान्डिङ गर्ने, जङ्गलको चाहिँ त्यो के अरे पुष्पकमल दाहाललाई चाहिँ सहरमा ल्याउने काम त काङ्ग्रेसले गरे हो नि त। त्यसैले गर्दा अहिले पनि तपाईँले हेर्नुहोस्, काङ्ग्रेसबाट बनेका राष्ट्रपति हेर्नुहोस्, काङ्ग्रेसबाट बनेको रामवरण यादव र चाहिँ विद्या भण्डारीबाटै तुलना गर्नुहोस् न। राष्ट्रपति बनिसकेको मान्छेलाई र उहाँहरूले गर्ने त्यो राष्ट्रपति कार्यकालमा गरेको एक्टिभिटी मात्रै तपाईँहरू जस्तो पत्रकारहरूले राम्रोसँग हेर्नुभयो भने र जनतालाई भनिदिनु भने त्यसले थाहा हुन्छ नि त काङ्ग्रेससँग जोडेका मान्छेहरू यो देशप्रति कति जिम्मेवार छन् भनेर। म चाहिँ त्यो भन्नेवाला छु र हो पनि त्यही।
अनि यहाँको सङ्कल्पको लागि चाहिँ नमन छ, त्यस्तै होस्, यहाँ चाहिँ अराजकता नहोस्।
हजुर, धन्यवाद। हजुर,
यो अर्को आयाममा यहाँको मेयरसिपको अनुभव, तत्कालीन टाइममा यहाँले हासिल गरेका केही चाहिँ कुराहरू र अहिले बिचमा देखिएको यो सिनबाट चाहिँ त्यो अनुभवबाट चाहिँ केही भन्न मन लागेको विषय छ भने भनिदिनु।
धन्यवाद। म चाहिँ अब म पनि खासै त्यस्तो धेरै पहिलो नगरपालिकाको नगर प्रमुख भएँ। नगर प्रमुख हुँदै गर्दाखेरि मसँग चाहिँ भर्जिन नगरपालिका भनौँ न, एउटा चाहिँ नीति नियम बनाउनेदेखि सबै चिज गर्नुपर्ने भएको हुनाले मैले चाहिँ एउटा साँच्चै मेरो नगरपालिका 30 वर्ष 50 वर्ष पछाडिको नगरपालिका यस्तो हुन्छ भनेर जुन कल्पना गरेको थिएँ, म जहिले पनि मेरो नगरपालिकालाई मैले अघिल्लोचोटि पनि तपाईँकै एपिसोडमा मैले एउटा चाहिँ नि मेरो नगरपालिका स्पोर्ट्स टुरिज्म हो, म चाहिँ नि दौडे राजा बन्ने मुलुकको मान्छे, स्पोर्ट्स टुरिज्म भन्थेँ। अब त्यसमा चिजहरूलाई चाहिँ उहाँहरूले अहिलेको मेयर साहबले चाहिँ केही कन्टिन्यू गर्नुभएको छैन, उहाँलाई चाहिँ त्यो पछि रियलाइजेसन हुन्छ भन्ने हो। र अहिले मैले ल्यान्ड युज प्लानका कुराहरू गरेको थिएँ, उहाँले ल्यान्ड युज प्लानहरू पनि बिगार्नु भएको छ, अब यो चाहिँ नबिगारिदिए हुन्थ्यो। त्यस पछाडि मैले मेरो पालुङटार नगरपालिका एकदमै अब 2-5 किलोमिटर मात्रै पिच रोड भएको नगरपालिका, वडा सदरमुकामदेखि नगरपालिकाको सदरमुकाम चाहिँ पिच गर्ने प्रोग्रामहरू बनाएको थिएँ। मेरो बस पार्कका कुरा होस्, कोल्ड स्टोरका कुरा होस्, अथवा खाद्य गोदामका कुरा होस्, अथवा स्कुललाई आवासीय बनाउने कुरा होस्, अथवा हस्पिटल राम्रोसँग चलाउने कुराहरू मैले चाहिँ मेरो एकदमै राम्रोसँग चलाएको थिएँ। र अहिले चाहिँ त्यो अलिअलि अव्यवस्थित हुँदै गयो कि, अव्यवस्थित हुँदै गयो कि, बिग्रिँदै गयो कि भन्ने लाग्छ। मैले चाहिँ उत्पादनलाई मेरो गाउँलेलाई, मेरो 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 नगरवासीलाई जोड्न खोजेको थिएँ।
अब यो अघिल्लो ब्याजलाई भएको प्रिभिलेज र यसपालिको ब्याजलाई भएको प्रिभिलेज, यो चाहिँ स्थानीय सरकारको नेतृत्वलाई भएको प्रिभिलेजको डिफ्रेन्स के हो?
हेर्नुहोस्, अघिल्लो सरकारमा चाहिँ हामी कानुन बनाउँथ्यौँ, अहिले त हामीले कम्तीमा 20, 21, 22वटा कानुन बनाएर छोडेर आयौँ। म जस्तो अब कमजोर नगरपालिकाले पनि, अब अरू सक्षम नगरपालिकाहरूले धेरै काम गर्नुभएको छ होला। अब त्यो कानुन बनाउने झन्झटहरूतिर छोडेर अब विकासको काम, अब समृद्धिको काम अनि सम्मानित नेपाल चाहिँ नगरवासी बनाउने कामलाई चाहिँ अहिलेकालाई अलिकति सहज हुनुपर्ने हो। किनभने हिजो जस्तै मलाई एउटा एकदम सधैँ तपाईँहरूसँग सेयर गर्ने, नेपालको 2051 सालदेखि अहिलेको डाटासम्म पनि मेरो नगरपालिकाको पपुलेसन नेगेटिभ छ। नेगेटिभ पपुलेसन भनेको विकासको ठुलो बाधक हो, हैन। अब त्यसैले त्यो पपुलेसन पोजिटिभ बनाउने कुरा, त्यहाँ मान्छेलाई रिटेन गर्ने कुरा भनेको त्यहाँ शिक्षा, स्वास्थ्य र रोजगारै हो नि।
हजुर।
त्यो रोजगार बनाउनको लागि त नगरपालिकाले कुन कुन सेक्टरमा हात हाल्ने, जस्तै मैले लिची पकेट एरिया बनाउने कुरा गरे होस्, अथवा चाहिँ मैले कृषि एम्बुलेन्स चलाएर मेरो उत्पादनलाई मैले काठमाडौँ ल्याउने कुरा होस्, अथवा कुनै नजिकको बजारमा लाने कुरा होस्, अथवा चाहिँ मैले चाहिँ हामीसँग भएको हस्पिटललाई चाहिँ अझै समुन्नत हस्पिटल बनाउने कुरा होस्। कम्तीमा मेरो 5वटा स्कुल चाहिँ म मेगा स्कुल बनाउँछु जहाँ चाहिँ 2000 विद्यार्थीहरू पढ्न सकुन् र त्यसले गर्दाखेरि मेरा विद्यार्थीहरू चाहिँ अन्त नजाउन्, डाइभर्ट नहुन्, मैले त्यही शिक्षा जान्छु भनेर जुन किसिमको कल्पना गरेको थिएँ त्यो कल्पना अहिले अलिअलि निरन्तरता नभएको हो कि भन्ने चाहिँ लागेको छ मलाई। मैले अहिले पनि यहीँबाट पनि त अहिले हाम्रो नगरपालिकाको नगर प्रमुखजीलाई फेरि पनि भन्छु, तपाईँ मेयर जुनसुकै पार्टीबाट भए पनि अब तपाईँ जनताको मेयर बनिदिनुहोस्। तपाईँले बायसेसको कुरा गर्नुभयो भने फेरि पनि भोलि तपाईँको केपी ओलीकै हाल हुन्छ। मैले एउटा कुरो क्लियरली भन्नुपर्ने कुरा चाहिँ के हो भने जहाँ जनताको इज्जत गर्न सकिँदैन त्यहाँ चाहिँ कसैले पनि भलो हुँदैन, जनता जनार्दन हो।
अब अन्तिममा जाँदा जाँदै मैले सोध्न छुट्याएको र यहाँले भन्न खोजेको विषय, राज्य संयन्त्र, अदालत अथवा चाहिँ अहिलेका शीर्ष पार्टीहरू, जनप्रतिनिधिहरू, यहाँले कसैलाई केही भन्न खोजेको त्यस्तो विषय छ?
मेरो एकदमै अहिलेका लिडरहरूलाई म 2044 सालदेखि जानेर नजानेर पोलिटिकल जीवनमा छु र मैले 44 सालमा देखेको नेता, म आफै उमेरले चाहिँ 52 वर्ष क्रस गरिसकेँ। मैले 14 वर्षमा देखेको मान्छे अहिले पनि यो देशको नेता छ। पुस्तान्तरण सबै पार्टीमा होस्, युथहरूमाथि तपाईँहरूले विश्वास गर्नुहोस्।
र तपाईँले गार्जेनसिपको भूमिका लिइदिनुहोस्, त्यही मात्रै तपाईँहरूको कल्याण छ, त्यो मात्रै नेपालको कल्याण छ। त्यसले गर्दाखेरि हरेक अब आफ्नो युथको मान्छेको जेनेरेसनको बारेमा युथको आफ्नो लेभलको मान्छेले बोल्न सक्छ, तपाईँहरू गार्जेनसिप लिइदिनुहोस्। अझ स्पेसली नेपाली काङ्ग्रेसमा छैन धेरै यो वितृष्णा फैलाउने काम नहोस् र अब चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अझै एक झिक्का भएर जाओस्। र यो जो अहिलेको केन्द्रीय कार्य समितिको मिटिङले चाहिँ आज भोलि पर्सि 2-4 दिन कति दिन चल्छ, चल्दै गर्दा यस्तो निर्णय लिएर आओस्, त्यो नेपालीको पक्षमा निर्णय गरोस्, पुस्तान्तरणको पक्षमा गरोस् र सिनियरहरूलाई चाहिँ एकदमै विधिवत सेफ ल्यान्डिङ होस् र इज्जत साथको चाहिँ एउटा गार्जेनसिपको भूमिका दिन सकियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको सङ्कल्पले सारा मानवीयतामा चाहिँ राम्रो कन्ट्रिब्युट गरोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर दीपक बाबु कँडेल। उहाँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, साथसाथै गोर्खा पालुङटार नगरपालिकाका इमिडिएट पास्ट मेयर। उहाँसँगको यो अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।